हेलो गाइस, आज चाहिँ लामाहरूसँग हल्का पिकनिकको लागि जाँदैछु अनि इन्जोय गर्नु होला। के के हुन्छ लेखेर त यहाँ भ्लग नलेखेर त हिँड्दैछ केटाहरू, कोही मान्छे पछि छ, कोही यता अगाडि छ। म चाहिँ बिस्तारै हिँडेको किनकि सबले गीत बजाउँदै हिँड्दैछ, त्यही भएर फेरि कोपिराइट लाग्छ कि भनेर डर पनि छ। बिस्तारै आउँदै हो। अनि यता छौँ, यता छ जरकोट गुम्बा। मौसम पनि दामी छ आज। यहाँ हिँड्दैछ मेरो साथीहरू। यहाँदेखि ठिमिनमा जानु लागेको, ठिमिन आउनु होला यो टाइममा। ठिमिनमा मौसम झन् ठिक छ आज, घाम खासै छैन, यस्तै छ। अब खेत पाक्न लागिसकेको छ। आमामामा बाटो यस्तो छ, ठिमिन जाने बाटो। आज पार्टी गर्ने अनि 2-3 दिनपछि अब त्यस्तै अब घाँस काट्ने होला, घाँस काट्ने। यो यहाँदेखि पुराङ गाउँ पुग्छ। पहिला सानोमा धेरै हिँड्यो होला यो बाटो पूजामा आउँदाखेरि, अब झन् खासै पुगेको छैन। यस्तै एकखेप यहाँ स्याउबारी, यता स्याउबारी, यता गाउँ भन्छ कि गाउँ भन्छ खै मलाई नआउँछ राम्रोसँग नेपाली। यहाँदेखि छ केटाहरू। के
यहाँ अगाडि गएर बोल्न नसकेर यहाँ
अगाडि पुरा गीत बजाउँदैछ कि, त्यही भएर म पछि बसेको।
बोल्ने हो नि,
गीतको बिचमा कहाँ बोल्ने हो र?
एक एकजना इन्टरभ्यू लिने हो।
ल ल तिमी भन्न कहाँ जाला?
आज हामी टिमी भन्ने ठाउँमा जान लागेको,
अनि के बोकेर आएको यो छन् पिकनिकलाई?
यहाँ पिकनिक। अनि यो चाहिँ यहाँ बस्नलाई म्याटिस, हामीहरू बस्नलाई म्याटिस।
हो म्याटिस हो,
अनि हाम्रो सर मेन गुरुजी आउँदैछ।
हाम्रो म्यान गुरुजी आउँदैछ यहाँ। गुरुजी छिटो आउनु न, किन लुकेको?
तिम्रो ब्लगमा आउन लास्ट गुरुजी लुक्दैछ यहाँ।
गुरुजी नलुक्न, यहाँ आउँछ यहाँ। गुरुजी नमस्ते, welcome to my blog. के भन्नु छ गुरुजी? गुरुजीले के भन्नु भएन यार, भएको माया पनि छैन रहेछ गुरुजीलाई यार। दुई शब्द जाओस् न।
लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहोला प्लिज।
अनि हस् त, thank you गुरुजी। यस्तो चाहिन्छ नि गुरुजी, बिस्तारै छिटो रहेछ गुरुजी पनि यार। त तिमी ङा उइटोले माংस झम्ला लेखेर त झम्ला कि सेत्यो यहाँ।
यस्तो आनन्द ठाउँ छ यहाँ,
बोक बोक स्याल सब बोक। एउटा म्याट्रेस बोकिरहेछ, यस्तो बोल्यो मान्छेहरू।
आनन्द ठाउँ छ है, आउनुहोस् होला।
यो गाउँ चाहिँ यो स्यालको गाउँ हो, यो स्यालको गाउँ हो। स्यालको घर म देखाउँछु एकछिनमा।
पुराङ हो यो गाउँको नाम, पुराङ।
यहाँ सानो ताल छ यहाँ, मेरो स्याउभरिमा हाल्ने ताल यही हो, यहाँबाट पानी लानुपर्छ।
फिसिक ताल हो, फिसिके ताल भन्छ यसलाई।
यही हो पुरानो गाउँ। पुरा घाँस सास काट्ने सिजन भएर पुरानो गाउँ। अहिले यहाँ मान्छे खासै छैन होला, सब बाहिर मात्र होला यता, धेरै जस्तो माथि रानीपुवा बजारमा छ होला। यही हो पुराङ गाउँ। पहिला यहाँ धेरै आयो होला पूजाको लागि। आमामा, यही हो अब पुरानो घरहरू। पुरा भत्किएछ कोही कोही थारा भरि घाँसै घाँस यहाँ। यति हो अब पुरानो गाउँ सक्यो। अब अहिले चाहिँ म बाटै बाटो आएको, त्यही भएर खासै देख्न सक्दैन तपाईँहरूले, किनकि म टिमिनमा जाँदैछु। फेरि बाटो हिँडेको कति अब जङ्गलै जङ्गल जाने हो, शीतल ठाउँमा। पहिला सानो यहाँ धेरै खेल खेले जस्तो लागेको थियो यो उल्जामा पूजामा आउँदाखेरि। यहाँ मजाले कबड्डी खेले जस्तो लागेको थियो, यही हो कि के हो त्यस्तो त्यस्तो लागेको थियो। यहाँ पानी ममता, यहाँ पानी पिउ, पानी पिउ भने त्यहाँ हिजो होला लम्बा तोड चाहिँ त गुरुजी दुई शब्द। ममता आमा के यस्तो समस्या कहाँलाई हिँड्छ रहेछ होला मिन। केटाहरू हिँड्दैछ बाटै बाटो बाटो मुनिदेखि जानु पर्यो। माथिको बाटो खासै थाहा भएन सबैलाई, त्यही भएर मुनिदेखि हिँडेको। अब यहाँदेखि माथि चढ्नुपर्छ होला उता। लामो भए त्यहाँ पनि मान्छेहरूले यो झोङ्गो पुल यहाँदेखि माथि जानुपर्ने भयो। खास माथिदेखि गए ठ्याक्क पुग्थ्यो के अनि अब केटाहरू सब बच्चा जस्तो छ यहाँ खेलेर बसेछ। यो लामा झिक्दै थियो। यति अब मेरो पार्टनर आजको एउटा दुईवटा 3 4 5 6 7 8, मसँग 9, अनि पछि दुईजना बाइकमा आउँछ होला। यही हो पुल। अब म चाहिँ पुलमा हिँड्दै हो। यता ऊ चाहिँ मुक्तिनाथबाट आउने, यो चाहिँ उता अर्को ठाउँबाट। मस्ती समस्ती आम्मो कालो कालो पानी आएछ। हिँड्दै हो हिँड्दै। उहाँ एउटा ब्लकर एउटा रहेछ फेरि, उहाँले हान्दैछ ब्लक हाम्रो गुरुजीले। खास उहाँदेखि जानुपर्ने हो माथि पुलबाट, खै हामीलाई खासै थाहा भएन बाटो, त्यही भएर मुनिबाट आएको। अब यो उकालो चढ्दै जानुपर्छ, त्यही हो।
छिटाहरू मात्रै छ, चढ्न सकिहाल्छ उकालो त। सामान पनि खासै छैन, आफ्नो आफ्नो झोला बोक्दै हिँड्ने हो। यहाँ सब ब्लगरहरू रहेछ, यहाँ ब्लगर यताउता ब्लग खिच्दै बसेछ यहाँ ब्लगरहरू। के सब ब्लगर हो कि यतातिर टन्नै रहेछ त। ब्लगर नाम के हो?
हो अब नम्बर र फोटो नदिनुपर्छ। अब अनुहारले हेर्दाखेरि त स्वर्ग पनि।
यहाँ टुप्पोमा। अब अलमोस्ट पुग्यो टिमिनमा। मजाको रहेछ, जङ्गलै जङ्गल। त्यही भएर माथि गीत बजाउँदै हिँड्दैछ, त्यही भएर अलि भिडियो खिच्न झ्याउ लाग्यो। यति होला। सिंहदोहा देला करो पुग्यो। अब यहीँ हो लोकेसन पुग्यो। ए यहाँ रहेछ नुहाउने ठाउँ चाहिँ यहाँ रहेछ। धारा चाहिँ यो हो। यो सिजन आए पनि मजाको रहेछ धारा। अहिले पनि यहाँ नुहाउनु सक्छ। खै म त नुहाउन सक्छ कि सक्दैन थाहा भएन, हेर्छु अब दिउँसो घाम राम्रो लागे पनि नुहाउँला, नत्र त टाउको मात्रै धुने होला। रानीपौवा बजार, हाम्रो झारकोट गाउँ यहाँ छ झारकोट। अनि एउटा घर बन्ने रहेछ यहाँ, त्यति यहाँ यति रहेछ। अब यहाँ इन्जोय गरेर बस्ने, रिल्याक्स गरेर अनि दिउँसोतिर नुहाउने होला, त्यही हो। पिरतीको फिर्त यहाँ पार्टी चल्दैछ है केटाहरूको। यता आएर बसेको छु हामी। उता पानी आउँदैछ यार। यहाँ रानीपौवा बजार, यता छ मुक्तिनाथ। पानी पर्दैछ, खै के हुने आज, पानीले बित्छ जस्तो छ हो।
झुन्द्र ब्लकमा आइहाल्यो।
ममताले सबैले झुम्दो झुम्दो भन्छ, झुम्दो चाहिँ कुन हो यताबाट खै?
मेन झुन्द्र यही हो।
यही हो।
ए जो तास भरेछ त्यहाँ नआउने, तास खेलाउने,
कहाँ झुम्दो यहाँ खाने मान्छे हो नि यता।
हाम्रो पैसा उठाउने।
लालाले छौँ।
झुम्दो र हाले।
ए किसी पछि
कि सिधै 50 हो।
ल मेरो छैन
ओ
ल मेरो
चेन्ज छ केटाहरू पनि गर्दैन।
छैन, त्यही छ न छ, अनि पुग्दैन होला यसले त।
मसँग छ होला, मलाई 10 देऊ न।
यहाँ फुतर चाहिँ
ममताले खाएको खाएको छ, कति खाएको?
खै यहाँ खाएन, अब जुस खानु पऱ्यो नि।
ओहो यहाँदेखि सब देख्ने रहेछ। छोङकोट, पुराङ, रानीपौवा, ज्याटकोट खिङ्ग चौँ पुटक मात्र नदेख्ने रहेछ, छ गाउँै देख्ने रहेछ हो। यहाँबाट सब गाउँ देख्ने रहेछ पुटक बाहेक। अब टाइम भयो भने जाम्ला बेलुकातिर पुटकमा यस्तो घुमघाम गर्न।